एकीकृत भई मर्ज भई एउटा नयाँ संस्था लुम्बिनी बांगमय प्रतिष्ठान नै बनेको कुरा सुन्दा हामी अत्यन्तै खुसी भएका छौँ र खुसी असाध्यै लाग्यो। र यो एउटा जिउँदो जाग्दो सङ्गठन हो। यसको 3 बिघा क्षेत्रफल छ, आफ्नै चाहिँ केन्द्रीय भवन छ, त्यो चाहिँ कपिलवस्तुको कपिलधाममा छ र यसका 12वटा जिल्लाका सबै जिल्ला सङ्गठनहरू छन्। सबैले आफ्ना आफ्ना मुखपत्रहरू प्रकाशन गर्ने, प्रचार प्रसार गर्ने र सदस्य सङ्ख्याहरू बढाउने र निरन्तर सम्पर्क गर्ने र सजीव चाहिँ बनाउने कार्यक्रमहरू निरन्तर चलिरहेको छ। र यो अहिले यो उर्लदो परिस्थितिमा छ र निकै चाहिँ के प्रभाव हो यो म भन्न सक्दिनँ, निकै ठुलो प्रभाव चाहिँ यस लुम्बिनी बांगमय प्रतिष्ठानमा परेको छ र यसको जीवन्तताको निम्ति चुनौती पनि छ। चुनौती सामना गर्नको निम्ति हामीले संस्थागत विकास गर्न जरुरी छ। संस्थागत विकास गर्न सक्यौँ भने 12वटा जिल्लामा यसलाई सुन्दर ढङ्गले भव्य तरिकाले चलाउन सकिने सम्भावनाहरू छन्। सयौँ हजारौँ प्राज्ञ र विद्वानहरू हुनुहुन्छ, लेखकहरू अत्यन्तै धेरै सङ्ख्यामा, थुप्रो सङ्ख्यामा हुनुहुन्छ। नेपाल सरकार अथवा प्रदेश सरकारका धेरैजसो मन्त्रीज्यूहरूलाई मुख्यमन्त्रीले नै हाम्रो चाहिँ भवन उद्घाटन गर्नुभएको हो। धेरै धेरै चाहिँ मन्त्रीज्यूहरूसँग हाम्रो सजीव सम्बन्ध छ, उहाँहरूले चाहिँ सहयोग गर्ने चाहिँ वचन दिइसक्नु भएको छ। अहिले पनि हाम्रो केन्द्रीय कार्यालयलाई पुस्तकालयको निम्ति भनेर 3.5 लाख रुपियाँ अस्ति छुट्याएको छ हाम्रो केन्द्रीय कार्यालयको निम्ति भन्दै, भवन निर्माणको निम्ति भनेर हामीले चाहिँ भनेका छौँ। हामीसँग पैसा चाहिँ अभाव छ। त्यो अभावको जनाधार भनेको हामी सबै यसको सदस्यहरू नै हो। त्यसबाट हाम्रो संस्था चल्नेछ। माथिबाट आउँछ र यहाँ हामी केही गर्न सक्छौँ कि भन्ने स्थिति चाहिँ अहिलेसम्म त्यो बनिसकेको छैन, बन्दैन पनि। हामीले भवन बनाइसकेका छौँ, 25 लाख बराबरको खर्च गरेर भवन बनाएका छौँ, अस्थायी संरचना हो। त्यसमा एउटा 80-90 जना जति अटाउने एउटा ठुलो सभाल छ, चारवटा राम्रा चाहिँ कोठाहरू छन्, एउटा लाइब्रेरी पनि छ र त्यसमा लाइब्रेरीमा निरन्तर एकजना चाहिँ लाइब्रेरियन रहनुभएको छ। र अहिले यो वर्ष हामीले नेपालगञ्जमा एउटा ठुलो विशाल कार्यक्रम चाहिँ गरेका थियौँ। यो कार्यक्रममा हामीले खास गरी कसरी लगेका छौँ भने हामीले सबै जातिका स्रष्टाहरूलाई सम्मान गरेका छौँ, सबै जातिका आदिकविहरूलाई चाहिँ खोज्दैछौँ र सबै जातिका आदिकविहरूलाई हामीले मूर्ति स्थापना त्यही नै बनेर मूर्ति स्थापना गर्ने भन्ने चाहिँ कार्यक्रम पनि चाहिँ छ। र अहिले गएर थारू भाषा, अवधि भाषा, भोजपुरी भाषा, गुरुङ भाषा, मगरी भाषा र हाम्रो चाहिँ खस, यो हाम्रो खस भाषा लगायत सबै भाषाहरू त्यसमा समाहित हुनुहुन्छ। सबै 11 भाषाका स्रष्टाहरूलाई अस्ति हामीले नेपालगञ्जमा एउटा भव्य कार्यक्रमका साथ सम्मान पनि गरिसकेका छौँ। त्यसपछि अस्ति हामीले त्यसपछि दाङमा सम्मान गर्ने कार्यक्रम राख्यौँ। हाम्रो दाङमा सम्मानको कार्यक्रममा हाम्रो मोहन वैद्य किरणज्यू सम्मानित हुनुभएको छ। हुन त त्यो संस्था राप्ती साहित्य परिषदबाट हो, तर हामी सहकार्य गरेका थियौँ र उहाँ एउटा महान क्रान्तिकारी इतिहास र ओजस्वी व्यक्तित्व भएको नाताले मोहन वैद्य किरणलाई चाहिँ हामीले सम्मान गर्दा एउटा गौरवको अनुभूति भएको थियो। अहिले आजको दिन मैले यो कार्यक्रममा फेरि पीताम्बर भट्ट आचार्यलाई फेरि त्यत्तिकै एउटा श्रद्धेय व्यक्तिको रूपमा यहाँ चाहिँ पाएको छु।
पीताम्बर भट्टराई, पीताम्बर भट्टराई,
पीताम्बर आचार्यलाई श्रद्धेय व्यक्तिको रूपमा, अतिथिको रूपमा चाहिँ पाएको छु। एउटा क्रान्तिकारी ओजस्वी व्यक्तित्व चाहिँ हुनुहुन्छ र मलाई असाध्यै खुसी लाग्यो। आजसम्म चन्द्रे खड्काले जे जति प्रयासहरू गरेको छ, जे जति साहित्यिक योजनाहरू चाहिँ आरम्भ गरेको छ या पुरा गरिसकेको छ, यो हाम्रो साहित्यिक श्रृङ्खलाको कडीमा जोडिँदै जानेछ र एउटा गर्व र गौरवको स्थिति खडा हुँदै जानेछ। लुम्बिनी बांगमय प्रतिष्ठान मर्दैन, यो अत्यन्तै महत्त्वपूर्ण संस्था हो। मलाई लाग्छ एउटा व्यक्तित्व सायद लुम्बिनीमा भएर यो व्यक्तित्व हामीले पायौँ। त्यो व्यक्तित्व जुन व्यक्तित्व जसले काठमाडौँदेखि हरियो झन्डा फहराउँदै नवलपरासी, बुटवल, कपिलवस्तु, दाङ हुँदै चाहिँ नेपालगञ्ज र बर्दियासम्म पुग्छ, जसका थुप्रै चाहिँ विभिन्न संस्थाहरू पनि छन्, साहित्यिक संस्थाहरू पनि छन् र विकास निर्माणको निम्ति एउटा लहर छ। अहिले प्रदेश सरकारलाई देखि केन्द्रीय सरकारसम्मलाई विकास निर्माणका विषयहरूमा सुझाव दिन सक्ने क्षमता भएको व्यक्तित्व यसको अध्यक्ष हुनुहुन्छ र उहाँ आफ्नै कृतिकार पनि हो र साहित्यप्रति स्रष्टा पनि हो। अनुष्टुप छन्दमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ के अरे अनुष्टुप छन्दमा साह्रै सुन्दर ढङ्गले एउटा काव्यको प्रकाशन पनि गरिसक्नु भएको छ। उहाँका थुप्रै अप्रकाशित कृतिहरू छन्, ती प्रकाशन गर्नको निम्ति उहाँले चाहिँ लागिरहनु भएको छ। आशा छ उहाँका कृतिहरू लाग्नेछन्। हामी उहाँको सहकार्यमा चाहिँ गएका छौँ। म तपाईँहरूकै साथीभाइ हुँ। यहीँबाट उठेर 27 वर्षसम्म नोकरी गरेर सेवानिवृत्त भएर वीरेन्द्र चाहिँ अहिले क्याम्पस छ उच्च माविमा र माविको दरबन्दी बनाएर उच्च मावि र क्याम्पस पढाएर चाहिँ हामी गएका हौँ। राजेन्द्र कुमार आचार्य र म त्यहीँ नै चाहिँ पढाउँथ्यौँ। अहिले म बुटवलमा जान्छु, तथापि हामीलाई अर्घाखाँचीको अर्घाखाँचीको साहित्यले चाहिँ हामीलाई तान्छ, यहाँको चाहिँ अभियानले हामीलाई तान्छ। अनि खुसी र गर्वका साथ यहाँ आइपुग्यौँ, हामीले चाहिँ असाध्यै खुसी लाग्यो। समय धेरै लामो छैन होला, तथापि मैले पुस्तक चाहिँ नि जुन आज साहित्यको एउटा मैले नाटक चाहिँ नि देखेँ, त्यो नाटकको समीक्षा गरिसक्नु भएको छ पीताम्बर आचार्यज्यूले। यसभन्दा अघि पीताम्बर आचार्यसँग मेरो थुप्रै सहकार्य भएको थियो। सायद 57, 58, 59, 60 सालतिर हाम्रै क्षेत्रतिर उहाँ रहनुहुन्थ्यो। उहाँका क्रान्तिकारी विचारहरू र परिवर्तनको लागि उहाँले चाहिँ खेल्नुभएको भूमिकाप्रति श्रद्धा गर्छु। परिवर्तन भएको छ, नेपालमा थुप्रो परिवर्तन भएको छ, किनकि हामीले केन्द्रीय सत्तामा रहेको राजालाई फ्याँकेर गणतन्त्र स्थापना गरिसकेका छौँ र उसको प्रशासन, उसको राज्य यन्त्रलाई, राज्य संरचनालाई बदलेर हामीले एकात्मक राज्य संरचनालाई बदलेर पुरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ र उसको सेनालाई चाहिँ बदलेर हामीले नेपाली सेना बनाएका छौँ र राजनीतिक स्वतन्त्रतालाई पुरा व्यवस्थित गरेका छौँ र एउटा क्रान्तिकारी पार्टी पनि चुनिएर जनताबाट चुनिएर सत्तामा जान सक्छ र आमूल परिवर्तन गर्न सक्छ भन्ने एउटा चाहिँ स्थिति चाहिँ पैदा भएको छ। सायदै यो नेकपाले परिवर्तन गर्ला नगर्ला हेरौँ, यसलाई हेर्न बाँकी छ। तथापि लोकतन्त्रमा विकल्प चाहिँ हुन्छ। फेरि पनि अन्य क्रान्तिकारी पार्टी जनताका बिचमा आएर चुनिएर गएर आमूल परिवर्तन गर्न सक्ने सम्भावना छ। तथापि आमूल परिवर्तनलाई हामीले चाहिँ बहुलवादी खुल्ला समाजका आधारमा, लोकतान्त्रिक पद्धतिका आधारमा नै जानुपर्छ भनेर आफ्नो अडान राखेका छौँ। यसर्थ लुम्बिनी बांगमय प्रतिष्ठानले पनि हामीले क्रान्तिकारीहरूसँग सामाजिक न्यायको लागि सहकार्य गर्छौँ, तर हामीले आम जनताको जनजीविकासँग जोडिएर समृद्धिको लागि पनि उत्तिकै भूमिका निर्वाह गर्छौँ। समृद्धिको लागि उत्साह चाहिएको छ। समृद्धिमा उत्साह दिने खालका हाम्रा गीति नाटकहरू अथवा कथा कविताहरू निबन्धहरू हुनुपर्छ र त्यसबाट चाहिँ हामीले समृद्धिमा उत्साह हुनसक्छ, समृद्धिमा उत्साह ल्याउन सक्छ भन्ने एउटा दृष्टिकोण छ। र अर्को मैले भनिसकेँ, सामाजिक न्याय हो। सामाजिक न्यायको निम्ति हरेक क्रान्तिकारीसँग हामीले परिवर्तनको निम्ति सँगसँगै सहकार्य गर्न सक्छौँ। यो हाम्रो दृढतापूर्वक राखिएको हाम्रो चाहिँ सैद्धान्तिक अवधारणा हो। हामी सैद्धान्तिक अवधारणामा टेकेका छौँ। त्यो अवधारणा हाम्रो परिवर्तनशील अवधारणा हो। हामी चाहिँ त्यही अवधारणाका साथ हामी अगाडि बढ्नेछौँ। यो शहीद एउटा आजको जुन नाटक छ, पीताम्बर चाहिँ भट्टराई सर, यसभन्दा अघि पनि म एकपटक उहाँसँग भेट भएको थिएँ। मैले जब तलदेखि माथिसम्म मैले पढ्न पाइनँ, यसको ढाँचा हेरेँ। नाटकको एउटा जुन संरचना छ, संरचनात्मक दृष्टिले नाटक चाहिँ ठिक ठाउँमा टेकेको छ, ठिक छ, संरचना दृष्टिले अत्यन्तै राम्रो पाएँ। यसर्थ नाटक ठिक किसिम, नाटक मैले धेरै नाटक हेरेको छु, सामान्य नाटक संरचनात्मक रूपमा नमिलेका नाटकहरू धेरै छन् बजारमा। यो नाटक चाहिँ संरचनात्मक रूपमा ठिक छ। र अङ्क 1मा दुईवटा दृश्य रहेछन्, अङ्क 2मा तिनवटा दृश्य, अङ्क 3मा तिनवटा दृश्य, अङ्क 4मा चारवटा दृश्य, अङ्क 5मा एउटा दृश्य रहेछ। रङ्गमञ्चीय दृष्टिले हेर्दा यो नाटक रङ्गमञ्चको लागि त्यति डरलाग्दो र अप्ठ्यारो छैन। र रङ्गमञ्चमा ख्याल गर्नुपर्ने कुरा के छ भने भोलि चाहिँ त्यो नाटक प्रदर्शन गर्नै पर्दा त्यो बेलामा चाहिँ कति सम्भव छ। हामी आकाशका कुरा गरौँला, चन्द्रमाका कुरा गरौँला, ब्रह्मा सूर्यका कुरा गरौँला, ताराका कुरा गरौँला, अथवा विशाल गण्डकी नदीका कुरा गरौँला, गङ्गा नदीका कुरा गरौँला, सागरका कुरा गरौँला, त्यहाँ उतारेर सम्भव नहुने र त्यहाँ गएर र यहाँ आइसक्ने सम्भव नहुने र करोडौँ खर्च हुन्छ त्यस्तो भयो भने। तर तुरुन्तै तत्कालै केही दिनको चाहिँ अभ्यासबाट यो नाटक चाहिँ दृश्याङ्कन गर्न सकिने सम्भावना छ। म चाहिँ रङ्गमञ्चीय दृष्टिले पनि राम्रो रहेछ। लोकलयमा आधारित यो नाटक असाध्यै सुन्दर छ। यसको कथानक म राम्रोसँग पढुला। दृश्य विधान हेर्ने हो भने रङ्गमञ्चीय दृष्टिले चाहिँ एकदमै राम्रो छ। पात्र, सत्पात्र, असत्पात्र र नायक खलनायकहरू यहाँ छन्, मैले चाहिँ मोटामोटी चाहिँ हेरिसकेँ, छन्। र संवादका दृष्टिले लोकलयात्मक शैलीमा संवाद छ। र यसमा परिवेशका दृष्टिले सन्धिखर्कको आसपास नै हुनुपर्छ परिवेश। उहाँले जुन नाटक चाहिँ गर्नुभएको छ यही नै हो, मूलत यही ठाउँ नै हो, त्यो परिवेश हो। र यो द्वन्द्वका दृष्टिले द्वन्द्वमय छ यो, र द्वन्द्वमय छ। सन्देशका दृष्टिले क्रान्तिकारी चाहिँ सन्देश चाहिँ दिन सकेको छ। यसमा मुख पात्र छ, लेखकको एउटा मुख पात्र छ। सायद म मुख पात्र ठम्माइसकेको छैन, त्यो मुख पात्र चाहिँ नि रमिता हुनसक्छ। तपाईँको विचारसँग विचार वहन गर्ने एउटा लेखकको विचार वहन गर्ने एउटा पात्र हुन्छ, त्यसलाई मुख पात्र भन्छ। मुख पात्र चाहिँ हुनसक्छ। र यसरी हामीले यो एउटा महत्त्वपूर्ण व्यक्तित्व र यो किताब चाहिँ नि एउटा परिपक्व किताब मैले पाएँ। धन्यवाद पीताम्बर भट्टराईज्यूलाई। उहाँ 2006 सालमा जन्मेर पनि आजसम्म 70 वर्षको आदरणीय उमेरमा यति धेरै काम यति राम्रो काम गरेर हाम्रो बिच चाहिँ नि सगर्व चाहिँ उपस्थित हुनुभएको छ। स्वास्थ्य क्षेत्रमा 36 वर्षसम्म काम गरेको व्यक्ति हो। मेरो नाम धेरै पहिलादेखि सुन्दै आएको थिएँ।
र उहाँको यसभन्दा अघि एउटा पिपल बोट भन्ने, सायद पिपल बोट हो कि एउटा पुस्तक चाहिँ नि प्रकाशित भएको छ। त्यो चाहिँ सायद कविता सङ्ग्रह हो कि कविता सङ्ग्रह हो जस्तो लाग्छ र त्यो मैले पाउने आशा गर्छु र त्यसको समीक्षा गरौँला। म धेरै ठुलो लेखक चाहिँ होइन, मेरा 3टा कृतिहरू प्रकाशित भएका छन्। म समीक्षा सङ्ग्रह मेरो चाहिँ विधा हो, म समीक्षा गर्छु र मैले करिब चाहिँ 100 जति पुस्तकको समीक्षा गरेँ होला र त्यो पुराना समीक्षाहरूलाई मैले फेरि पुनः चाहिँ प्रकाशन गर्न सकिनँ, हराएर गएँ। 46वटा समीक्षाको एउटा सङ्ग्रह प्रकाशित गरेको छु र फेरि पनि मैले यो नाटकको समीक्षा गर्नेछु। तपाईँहरूका दैनिक पत्र दैनिक या दैनिक जनसङ्घर्षबाट प्रकाशित हुनेछ, फेरि पनि आउनेछ भन्दै मैले सबै साथीहरूसँग म यो अर्घाखाँचीको जुन रमाइलोपन देखेको छु, समृद्धिका दृष्टिले पनि अहिले त समृद्धिका दृष्टि।